नमस्कार सम्पूर्ण मित्रवर्गहरू, श्रावणको 1 गतेदेखि यी चारवटा राशिहरूको चौतर्फी सफलताहरू, चारैतिरबाट सम्मान र प्रसिद्धिहरू, हर सोचे आँटेका कार्यहरूले पूर्णता प्राप्ति गर्ने यी चारवटा भाग्यशाली राशिहरूको बारेमा विशेष चर्चा परिचर्चा भने आजको प्रस्तुतिमा रहनेछ। त्यसैले गर्दा यी चारवटा राशिहरू कुन कुन रहेका छन्, ती राशिहरू कुन कुन रहेका छन् र यदि तपाईको पनि राशि पर्छ या पर्दैन, त्यसैले गर्दा भिडियो छोटो रहन सक्छ तर महत्त्वपूर्ण हुनेछ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेरेर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा मैले हजुरहरू समक्ष राखेको छु। र मैले जुन प्रस्तुतिहरू बनाउँदै गएको छु अथवा जुन प्रस्तुतिहरू तपाईलाई दिइरहेको छु र जुन मैले यो नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट जुन पारित भएको जुन तोयनाथ पञ्चाङ्ग रहेको छ, यो पञ्चाङ्गमा राखिएका टिप्सहरूलाई नै अथवा साथसाथै मैले बृहत ज्योतिषसारहरूबाट पनि केही कुराहरूलाई समेटेर मैले तपाईहरूको निमित्त यस्ता विषयवस्तुहरू भने पस्किने गरेको छु। र कहाँ कुनै पनि व्यक्तिहरूले केही पनि भन्न सक्नुहुन्छ, चारवटा राशिहरूको भाग्य उदय हुँदैछ, चारवटा राशि भएका व्यक्तिहरूको चारैतिरबाट चौतर्फी सफलताहरू मिल्दैछ भनेर भन्दै गर्दाखेरि यो कहाँ हुन सक्छ र गुरुजी भनेर पनि भन्न सक्नुहुन्छ। स्वाभाविक कुरा हो, त्यो तपाईँको एउटा अधिकारको कुरा हो, तपाईँले भन्नुभयो र ठिक छ, म त्यो कुराहरूलाई पनि स्वीकार गर्छु। र यो राशिफल भनेको कुनै एउटा व्यक्ति विशेषको नभएर जुन यो विश्व ब्रह्माण्डमा जो रहेका छन्, जुन 12 अरब भन्दा धेरै व्यक्तिहरू रहेका छन् र ती व्यक्तिहरूलाई नै सबैको समालोचनात्मक हिसाबले बनाइएको राशिफल हो। त्यसै कारणले गर्दा कुनै व्यक्ति उनै राशि भएका व्यक्तिहरूको निमित्त मिल्न सक्छ अथवा नमिल्ला भनेर सबै मिल्छ भनेर पनि भन्न सकिँदैन। किनकि राशिफल हो, राशिफल तपाईँको किनकि जन्मपत्रिकामा कुनै पनि ग्रहहरू शुभ रहेका छन् अथवा शुभ ग्रहहरूको दशा अन्तर्दशा चलिरहेको छ भने, सूर्यनारायण बलवान भएर बसेका छन् भने तपाईहरूलाई अवश्यमेव यो फलहरू घटित भने अवश्यमेव हुँदैन। त्यसैले गर्दा राशिफल हेर्दा हेर्दै अथवा सुन्दा सुन्दै मेरो गुरुजीले भनेको कुराहरू त मिलेको छैन, म यो राशिलाई हेर्दैन भनेर नछुटाउनु होला। किनकि तपाईमाथि प्राप्त भएका कुराहरू भन्दा पनि के अन्य कुराहरू पनि तपाईहरूलाई पनि मिल्दैछ है भन्ने कुराहरू पनि त्यहाँबाट पनि हजुरले बुझ्न सक्नुहुन्छ। र यो भनेको एउटा कुनै पनि व्यक्ति भन्न त भन्नुहुन्छ, परिश्रम जीवनमा सबैभन्दा ठूलो कुरा परिश्रम हो भनेर भन्नुहुन्छ, तर जबसम्म परिश्रमको साथमा भाग्यले पनि साथ दिँदैन तबसम्म तपाईको परिश्रम पनि निरर्थक रहने गर्दछ अथवा त्यसले पनि पूर्णता रूप अथवा आफ्नो मूर्त रूप पनि लिन सक्दैन। त्यसैले गर्दा जति आफ्नो कर्मको मेहनतको जति प्रभाव रहने गर्दछ त्यति भाग्यको पनि प्रभाव रहने गर्दछ। किनकि भाग्य फलाति सर्वत्रम न विद्या न च पौरुषम भनेर भनिएको छ। अथवा भाग्य फलाति सर्वत्रम, सबै ठाउँहरूमा सर्वकार्य सिद्धि प्रदान गर्नको लागि भाग्यवान योग ल्याएर जब जुन व्यक्ति जन्म भएको छ भने त्यसैले जीवनमा छोटो समयमा अथवा छोटो आयुको समयमा नै उसले धेरै कीर्ति, धेरै ज्ञान, धेरै विद्या, धेरै धनहरू, धेरै सम्पत्तिहरू सानै उमेरमा नै उसले कमाइसक्ने गर्दछ। जब उसले भाग्यमा केही ल्याएरै आएको छैन भने, उसको भाग्य नै छैन भने जति सङ्घर्ष मिहिनेत गर्दाखेरि पनि उसलाई झन प्रकारका अप्ठ्यारा अप्ठ्यारा चुनौतीहरू पनि अवश्यमेव आउने गर्दछन्। त्यसैले गर्दा जति तपाईँले कर्ममा विश्वास गर्नुहुन्छ नि त्यति भाग्यमा पनि तपाईँले अवश्यमेव विश्वास गर्न सक्नुभयो भने मात्रै तपाईँले पूर्ण रूपहरू लिन सक्नुहुन्छ। अथवा तपाईँले त अहिले त ठिकै छ, शुभ ग्रहहरूको फलहरू तपाईमाथि भइरहेको छ, जसको कारणले गर्दा तपाईँका हर मनोरथ हर कामनाहरू पूर्णता प्राप्त भइरहेका छन्। जब तपाईँलाई यस्तो समय आउनेछ जब तपाईमाथि जुन राम्रो समय भएको बेला कसैलाई गाली गरेको, ठगेको, अर्कालाई दुःख दिएको जस्ता कुराहरू जब न्यायका देवता जुन शनिदेव आएर तपाईँको राशिमा प्रवेश गर्छन् तब तपाईँलाई त्यो समयमा तपाईँले जति यातना दिनुभएको त्यसको 4 गुणा यातना भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। किनकि यो भनेको समय चक्र हो, त समय चक्रमा जाँदै गर्दा कहिले घाम कहिले पानी त अवश्यमेव रहने गर्दछ। त्यसैले गर्दा अहिले घाम लागेको छ भनेर घामलाई ताप्दै मात्रै नबसौँ, पछि यो बादल पनि लाग्नेछ अथवा पानी पनि पर्नेछ भन्ने कुराहरूले अवश्यमेव हेक्का राख्नुहोला अथवा यो कुरालाई भने अवश्यमेव विचार गर्नुहोला। मैले यी कुराहरू तपाईलाई किन भन्न खोजेको भनेपछि गुरुहरूले राशिफल बनाउने क्रममा यी राशिहरू भन्न त भन्दिनुहुन्छ, तर तपाईलाई यो कुराहरू ठ्याक्कै मिल्दैन अथवा भनेको कुराहरू मिल्दैन। किनकि हामीले जो यथार्थ कुरा छ त्यो कुरालाई नै हामीले भन्ने गरेका हुन्छौँ र अन्य व्यक्तिहरूले के कुरा गरेका हुन्छन् भने नराम्रो पक्षलाई भन्दा पनि राम्रो पक्षलाई नै जोड दिएका हुने गर्दछन्, जसको कारणले गर्दा किनकि 100वटा राम्रो काम गरेको छ भने पनि एउटा नराम्रो काम गर्दाखेरि के हुने गर्दछ त त्यो तपाईका 100वटा कामको कसैले पनि विचार गर्दैन, एउटा नराम्रो काम गरेको त्यही नराम्रो कामले गर्दा तपाईँ सबै व्यक्तिहरूको नजरमा गिर्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईहरूमाथि सम्पूर्ण राम्रो कुरा राम्रो कुरा राम्रो कुराहरू मात्रै वर्णन गरिएको हुन्छ, कहिलेकाहीँ भने नराम्रो कुराहरू पनि अवश्य बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दा अब हामी ढिला नगरी तपाईँ कुन रहेका छन् त यी चारवटा भाग्यशाली राशिहरू जसले गर्दा जीवनहरूमा समृद्धि प्राप्त गर्दैछन्।
यिनको मनोरथहरू पूर्ण भएको थिएन र यिनले मनोरथहरू पूर्णता प्राप्त गर्दैछन्। अब यी चारवटा राशिहरूतिर जाउँ। पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको निमित्त जुन तृतीय भावमा परिभ्रमण गरेका छन् अथवा कर्कट राशि भने वृष, मिथुन, कर्कट अथवा तृतीय भावमा परिभ्रमण गर्दाखेरि यसको फल बताइएको छ हाम्रो ज्योतिष शास्त्रमा सुखम श्री प्राप्ति भन्ने फलहरू प्रदान भएको छ। अथवा मिथुन राशि जुन वृष राशि भएका व्यक्तिहरूले जुन प्राप्त गर्नुहुनेछ सुख प्राप्ति हुनेछ भन्ने कुराहरू वर्णन गरिएको छ। हुन सक्छ तपाईँको धनबाट पनि सुख प्राप्ति हुन सक्छ, विद्याबाट पनि सुख प्राप्ति हुन सक्छ, तपाईँको कार्यकुशलताबाट पनि सुख प्राप्ति हुन सक्छ भनिएको छ। श्री प्राप्ति अथवा लक्ष्मी प्राप्ति अथवा धन सम्पत्ति पनि प्राप्ति हुन्छ भन्ने कुराहरू भनिएको छ। तपाईँको कुन ठाउँबाट प्राप्ति हुने हो, तपाईँले जुन क्षेत्र गरिरहनु भएको छ, जुन क्षेत्रहरूमा तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ, त्यही क्षेत्रहरूबाट तपाईँहरूलाई श्री प्राप्ति र सम्मानहरू प्राप्ति हुँदैछ भन्ने कुराहरूको कुनै पनि दुविधा रहेको छैन यो श्रावण महिनामा। त्यसैले गर्दा भाग्यशाली राशिको छनौटमा एउटा जुन रहेको छ वृष राशि पनि परेको छ। अब दोस्रो राशि चर्चा गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूका निमित्त जुन गन्दै जाँदा कर्कट राशि जुन दशम राशि पर्ने भएको कारणले गर्दा जसको प्रभाव अथवा फल रहेको छ सौख्यम कर्म सिद्धि भनेर भनिएको छ। सुख प्राप्ति हुन सक्छ। जीवनहरूमा सुख आनन्द खुसी प्रदान गर्ने योग समय आएको छ तपाईँको निमित्त सूर्यदेवको कृपा बन्नेछ। मैले अरू ग्रहको लागि भनेको छैन, सूर्यदेवलाई मात्रै मैले विचार गरेको छु। तपाईँको अरू ग्रह गोचर अनुसार नराम्रो स्थानमा आएर बसेको छ भने त केवल राम्रो फल होइन, नराम्रो फल पनि प्राप्त हुन सक्छ। त्यसैले गर्दा सूर्यको फल बताउँदै गर्दाखेरि तपाईँहरूको निमित्त भने कर्म सिद्धि हुन्छ। कर्मको अर्थ हो भनेको कार्य सिद्धि हुने योगहरू बनेको छ भनेर कुराहरूलाई द्योतक भएको कारणले गर्दा तपाईँले गरेका कार्यहरू, सोचे आँटेका कार्यहरूले पूर्णता रूपहरू प्राप्त गर्दैछन् भन्ने कुराहरूको पनि केही दुई मत रहेको छैन जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त। र अब तेस्रो भाग्यशाली राशि रहेको छ जुन वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त जुन एकादश भावमा जुन सूर्यले परिभ्रमण गोचर गरिरहेका छन्, वित्त सुखम सर्वसौख्यम भन्ने फलहरू प्राप्त गर्नुभएको छ। अथवा वित्त सुख, वित्त भनेको सम्पत्तिलाई भनेर भनिन्छ, धनलाई भनेर भनिन्छ र सुखम अथवा वित्त सुखम अथवा धनबाट सुखहरू प्राप्ति गर्ने, सुखका बाटाहरू खुल्दै जाने धनको कारणले गर्दा योगहरू बनेको छ र त्यसैले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने अत्यन्त शक्तिशाली राशि पनि भनेर भन्न सकिन्छ वृश्चिक राशिलाई। र अब चौथो राशि रहेको छ जुन रहेको छ कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने जुन आफ्नो राशिबाट अथवा कुम्भ राशिबाट छैटौं राशिमा परिभ्रमण गरेका सूर्यनारायणले भनेछन् रिपुनाश सुखम अथवा रिपु तपाईँका जुन राम्रो काम गरेको देख्नै नसक्ने मान्छेहरू, तपाईँका जुन शत्रुहरू थिए ती शत्रुहरू पनि अब नाश भएर जानेछन्, प्रभुत्व अब तपाईँको जम्नेछ भन्ने कुराहरू पनि इङ्कित गर्ने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त पनि जुन सुखहरू प्राप्ति हुने, आनन्दहरू प्राप्ति हुने, मन शान्ति हुने, कार्यले निपुणता अथवा परिपूर्णता प्राप्ति गर्ने भन्ने जस्ता विविध कुराहरू रहेको कारणले गर्दा जुन कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त पनि राम्रो रहेको छ। मित्रवर्गहरू, तपाईँले बुझिसक्नुभयो होला, मैले केही कुरा पहिले पनि बताएको थिएँ र यी चारवटा राशिहरू भने चौतर्फी सफलताहरू प्राप्ति गर्ने, छिटो धनी बन्ने, सफलता र समृद्धिहरू प्राप्ति गर्ने राशि रहेका छन् जुन वृष राशि, तुला राशि, वृश्चिक राशि र कुम्भ राशि। यदि तपाईँको पनि यी राशिहरू पर्छ भने अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को प्रस्तुति तपाईँहरूको नराम्रा राशिहरू कुन कुन रहेका छन् त ती राशिहरूमा चर्चा परिचर्चा हुनेछ। राधे राधे।